आजको यो भिडियोमा नेपाल राष्ट्र बैंकले विभिन्न पदका लागि धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र तपाईहरुले नेपालभरि जुनसुकै ठाउँमा बसेर अनलाइन सिस्टमबाट फर्म भर्न सक्नुहुनेछ। र तपाईहरुले फर्म भर्नका लागि तपाईहरुलाई आवश्यक कागजातहरू के के चाहिन्छ र फर्म कसरी भर्ने, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय जनशक्ति व्यवस्थापन विभाग अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना भनिएको छ। र यस नेपाल राष्ट्र बैंकले चाहिँ आजै मात्र यो भ्याकेन्सी पब्लिस गरेको छ र तपाईहरुले 2079 साल 5 महिना 17 गतेदेखि अनलाइन दरखास्त दिन सक्नुहुनेछ यस भ्याकेन्सीका लागि। र तपाईहरुले यसमा अब आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले आफ्नो व्यक्तिगत विवरण साथ तपाईहरुले नागरिकता र दरखास्त दिने पदका लागि तपाईहरुले तोकिएको शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारिकृत प्रमाणपत्रको प्रतिलिपि तथा नेपाल बाहेक अन्य मुलुकबाट तपाईहरुले शैक्षिक योग्यता हासिल गर्नुभएको छ भने तपाईहरुले समक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि र पासपोर्ट साइजको फोटो स्क्यान एट्याच गरेर तपाईहरुले मिति 2079 साल 6 महिना 6 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ। र तपाईहरुले दोबर दस्तुरमा चाहिँ मिति 2079 साल 6 महिना 13 गतेसम्म अनलाइनबाट दरखास्त दिन सक्नुहुनेछ। र तपाईहरुले पद नम्बर 1 मा देख्न सक्नुहुनेछ सहायक निर्देशक र यसमा चाहिँ जम्मा 18 जना कर्मचारीहरू माग गरिएको छ। खुल्लाबाट 9 जना, महिलाबाट 3 जना र आदिवासी जनजातिबाट 3 जना, मधेसीबाट 2 जना र दलितबाट 1 जना। र 2 नम्बर पदमा तपाईहरुले देख्न सक्नुहुनेछ सहायक निर्देशक र यसको श्रेणी भनेको चाहिँ अधिकृत तृतीय रहेको छ र यो चाहिँ IT cyber सेक्युरिटीतर्फ पर्छ र यसको सेवा भनेको चाहिँ अब प्राविधिक सुपरिवेक्षक रहेको छ र यसमा जम्मा 1 जना कर्मचारीहरू माग गरिएको छ खुल्ला तर्फबाट। र तपाईले 3 नम्बरमा देख्न सक्नुहुनेछ सहायक र यसको श्रेणी चाहिँ सहायक द्वितीय रहेको छ भने सेवा भनेको प्रशासन रहेको छ र यसमा चाहिँ तपाईहरु +2 सक्नुभएको छ भने आवेदन दिन सक्नुहुनेछ सम्पूर्णले है। र यसमा खुल्लातर्फ 13 जना माग गरिएको छ, महिलाबाट 3 जना, आदिवासी जनजातिबाट 3 जना, मधेसीबाट 2 जना, दलितबाट 1 जना, अपाङ्ग र पिछडिएका क्षेत्रबाट 1-1 जना गरी जम्मा 24 जना कर्मचारीहरू माग गरिएको छ। र यसमा तपाईहरुले +2 पास गर्नुभएको छ भने एप्लाई गर्न मिल्छ है। र अब सहायक निर्देशक पदका लागि तपाईहरुलाई शैक्षिक योग्यता कति चाहिन्छ भन्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तपाईहरुले सकेको हुनुपर्नेछ। ब्याचलर तपाईहरु पास हुनुहुन्छ भने सहायक निर्देशन पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र सहायक निर्देशक IT server security पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर, सूचना प्रविधि वा इलेक्ट्रोनिक्स वा तपाईले कम्युनिकेसनमा स्नातक तह पास गरेको हुनुपर्नेछ। र सहायक पदका लागि अब धेरैजना साथीहरूले फर्म भर्न मिल्ने भनेको सहायक पद नै हो र यसका लागि तपाईहरुले प्रमाणपत्र तह वा 10+2 मतलब +2 तपाईहरुले पास गरेको हुनुपर्नेछ साथीहरू। र तपाईहरु अब +2 पास भर्खरै हुनुहुन्छ भने तपाईहरुले फर्म भर्न सक्नुहुनेछ यसमा चाहिँ। र तपाईहरुले 2 नम्बरमा देख्न सक्नुहुनेछ समावेशिताको आधार भनिएको छ र समावेशी समूहतर्फ फारम भर्ने उम्मेदवारहरूले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएका क्षेत्रको सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ भनिएको छ र त्यो तपाईहरुले पेश गर्नुहोला फर्म भर्दाखेरि। र तपाईहरुले तलब सेवा सुविधा भत्ता देख्न सक्नुहुनेछ बैंकको नियमअनुसार र I hope यसमा राम्रै पे हुन्छ तपाईहरुलाई। र अब सम्पूर्ण पदका लागि उमेरको हद छुट्याइएको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। सहायक निर्देशन पदका लागि दरखास्त दिने अन्तिम मितिसम्म तपाईहरु 2079 साल 6 महिना 6 गतेसम्म तपाईहरु 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ भने महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ। र सहायक पदका लागि तपाईहरुले दरखास्त दिने अन्तिम मिति 2079 साल 6 महिना 6 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुहुन्छ र महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न मजाले मिल्छ। र धेरैजना साथीले फर्म भर्न मिल्ने भनेको सहायक पदकै लागि हो, किनभने यसमा शैक्षिक योग्यता मात्र +2 खोजिएको छ है। र तपाईहरुले योभन्दा पहिला नेपाल राष्ट्र बैंकमै काम गर्दै आउनुभएको छ भने तपाईहरुलाई उमेरको हद लाग्ने छैन पनि भनिएको छ। र तपाईहरुको अब परीक्षाको किसिम भनेको विज्ञापन नम्बर 10 र विज्ञापन नम्बर 12 को लागि चाहिँ पूर्व योग्यता प्री टेस्ट पनि हुन्छ तपाईहरुको। त्यसमा चाहिँ तपाईहरुलाई टिक मार्क्सवाला क्वेसनहरू आउँछन्, तपाईहरुले त्यो टिक गर्नुपर्ने हुन्छ र तपाईहरुको लिखित एक्जाम पनि हुन्छ र अन्तर्वार्ता माध्यमबाट तपाईहरुलाई सेलेक्ट गरिनेछ भने विज्ञापन नम्बर 11 का लागि चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता माध्यमबाट तपाईहरुलाई सेलेक्ट गरिनेछ साथीहरू। र पूर्व योग्यता र विगत लिखित परीक्षाको सञ्चालन लोकसेवा आयोगले गर्नेछ भनिएको छ र यो पहिल्यैदेखि लोकसेवा आयोगले नै गर्दै आएको छ। र साथै पूर्व योग्यता, विषयगत लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता काठमाडौँमा सञ्चालन हुनेछ भनिएको छ। र यी सम्पूर्ण पदका लागि तपाईहरुको एक्जाम भनेको चाहिँ काठमाडौँमै हुनेछ साथीहरू। र तपाईहरुले 6 नम्बरमा देख्न सक्नुहुनेछ परीक्षणकाल अवधि र महिलाको लागि 6 महिना छ भने पुरुषका लागि 1 वर्ष र छ, त्यसपछि तपाईहरुलाई स्थायीमा सारिनेछ। र तपाईहरुले परीक्षा दस्तुर देख्न सक्नुहुनेछ कुन पदका लागि कति दस्तुर लाग्छ भनेर। र सहायक निर्देशन विज्ञापन नम्बर 10 र 11 पदका लागि तपाईहरुले 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र तपाईहरुले योभन्दा अर्को पदको लागि वा तपाईहरुले एकभन्दा बढी पदका लागि अब एप्लाई गर्न चाहनुहुन्छ भने प्रत्येकका दरले 400 रुपियाँ तपाईहरुले तिर्नुपर्ने हुन्छ। र सहायक विज्ञापनका लागि चाहिँ तपाईहरुले 800 रुपियाँ तिर्नु पर्यो। र तपाईहरुले अब सहायक बाहेक अन्य पदमा एप्लाई गर्नुभएको छ भने तपाईहरुले प्रत्येक 300 रुपियाँका दरले तिर्नुपर्नेछ है। र तपाईहरुले देख्न सक्नुहुनेछ सानो नोटमा रित नपुगेको कारणले अस्वीकृत हुने उम्मेदवारहरूको परीक्षा दस्तुर फिर्ता हुने छैन भनिएको छ। र तपाईहरुले फर्म भर्दाखेरि काहीँ कतै तपाईहरुको डकुमेन्ट पुगेन वा तपाईहरुले गल्ती गर्नुभयो भने तपाईहरुको परीक्षा दस्तुर चाहिँ फिर्ता हुने छैन भनिएको छ। र परीक्षा दस्तुर तपाईहरुले अब कसरी बुझाउने भन्दाखेरि तपाईहरुले अनलाइनबाट परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ। जस्तै भयो कनेक्ट आइपिएस, ई सेवा खल्तीबाट तपाईहरुले दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। र पदस्थान भनेको अब तपाईहरु सेलेक्ट भइसकेपछि तपाईहरुले कहाँ गएर काम गर्ने भन्दाखेरि चाहिँ र विज्ञापन नम्बर 10 का कर्मचारीहरूले बैंकको आवश्यक अनुसार केन्द्रीय कार्यालय र प्रशासकीय कार्यालयहरूमा गएर काम गर्नुपर्ने हुन्छ भने र विज्ञापन नम्बर 12 को लागि चाहिँ तपाईहरुले प्रादेशिक कार्यालयहरूमा गएर काम गर्नुपर्ने हुन्छ। प्रदेशका शाखाहरूमा तपाईहरुलाई पर्न सक्छ र यो चाहिँ सहायक पदका लागि रहेको छ है। र तपाईहरुले सम्पर्क मिति देख्न सक्नुहुनेछ। लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगबाट प्रकाशित गरिनेछ भनिएको छ। र तपाईहरुले सम्पर्क कहिले गर्ने भन्दाखेरि चाहिँ पछि लोकसेवा आयोगबाट प्रकाशित गरिनेछ यो चाहिँ। र अनलाइन फारम भर्न नेपाल राष्ट्र ब्याङ्कको तपाईहरुले वेबसाइटमा गएर करियरको अप्सनभित्र गएर त्यहाँ फर्म हुन्छ, त्यहाँ गएर तपाईहरुले अनलाइनबाट फर्म भर्न सक्नुहुनेछ है। र तपाईहरुले अनलाइन फर्म भर्दाखेरि अब तपाईहरुलाई काहीँ कतै कन्फ्युजन लाग्यो, जान्नु भएन भने तपाईहरुले स्वतः कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। यहाँ तपाईहरुलाई धेरै नम्बरहरू दिएको छ, तपाईहरुले कन्ट्याक्ट गर्नुहोला तपाईहरुले काहीँ कतै बुझ्नु भएन भने। र तपाईहरुले अनलाइन फर्म कसरी भर्ने तपाईहरुलाई जिज्ञासा लाग्यो भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र यो भिडियोमा तपाईहरुलाई अब अनलाइन फर्म कसरी भर्ने भनेर म सिकाउने छुइनँ। र तपाईहरुको 20वटा कमेन्ट आयो भने तपाईहरुको लागि म अनलाइन फर्म कसरी भर्ने भनेर बताउने छु साथीहरू। र तपाईहरुले कमेन्ट धेरै मात्रामा गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला साथीहरू। र तपाईहरुले अब पाठ्यक्रमहरू कस्ता पढ्नुपर्छ भनेर पनि तपाईहरुलाई म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईहरुले त्यहाँदेखि गएर डाउनलोड गर्नुहोला र हेर्नुहोला कस्ता खालका प्रश्नहरू सोधिन्छन् भनेर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र डिस्क्रिप्सनमा राखिदिनेछु त्यो चाहिँ, वा तपाईहरुले स्वतः नेपाल राष्ट्र ब्याङ्कको करियर अप्सनभित्र गएर पनि हेर्न सक्नुहुनेछ भनेर यहाँ प्रश्नहरूमा उल्लेख गरिएको छ। र साथीहरू अब तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। र तपाईहरुलाई काहीँ कतै जिज्ञासा लाग्यो, कन्फ्युजन लाग्यो भने कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र तपाईहरुले अनलाइन फर्म कसरी भर्न सक्नुहुनेछ भनेर तपाईहरुलाई म तपाईहरुको कमेन्ट अनुसारै ल्याउनेछु। र तपाईहरुले 20वटा कमेन्ट चाहिँ कम्तीमा हुनुपर्नेछ र 20वटा कमेन्ट तपाईहरुले पुर्याउनु भयो भने तपाईहरुको लागि म अनलाइन फर्म भर्ने ट्युटोरियल लिएर आउनेछु। सो साथीहरू आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।